सर, जस्तै आज प्रधानमन्त्री बालेन्द्र शाहले सामाजिक सञ्जाल फेसबुकमा शिक्षा र स्वास्थ्यमा लगाइएको 3% कर हटाउने भनेर हटाइएको भनेर जुन जानकारी गराउनु भएको थियो, त्यो प्रधानमन्त्रीज्यूले सामाजिक सञ्जालबाट गरिएको घोषणा वा दिएको जानकारी चाहिँ अब के भोलिदेखि नै लागू हुन सक्ला त? यसको कानुनी आधार र प्रावधान के हुन सक्छ?
यस्तो छ, यो चाहिँ कस्तो हुन्छ भने संसदले पास गरेर राष्ट्रपतिबाट प्रमाणित भइसकेको विधेयकहरू चाहिँ कसैले स्ट्याटस लेख्दैमा भोलिबाट कार्यान्वयन भन्ने कुरा हुँदैन, होइन। के हुन सक्छ भने सरकारले निर्णय गरेर, क्याबिनेटले निर्णय गरेर फिर्ता गर्नलाई अनुरोध गराउन गर्न सकिन्छ, त्यो सम्भावना हुन्छ, तर त्यसको पनि प्रक्रिया हुन्छ। तर यो चाहिँ त कस्तो भने सस्तो लोकप्रियताको लागि चाहिँ अगाडि नै फेसबुकबाट लेखेर लौ न के के गर्यो भन्ने जस्तो बनाउन खोजे जस्तो देखिन्छ। एक दोस्रो कुरा चाहिँ सरकार र देश नै यो चाहिँ फेसबुकबाटै चलाउन खोजेको जस्तो, कानुनभन्दा आफू माथि भएको जस्तो देखिन्छ। अर्को कुरा चाहिँ यो स्वर्णिम वाग्ले र अहिलेको प्रधानमन्त्रीजीको यो दुईजनाको जुन यो द्वन्द्व छ, यो द्वन्द्व चाहिँ उत्कर्षमा पुगेको जस्तो देख्छु मैले चाहिँ। किनभने उहाँ अर्थमन्त्रीलाई रुचाइराख्नु भएको थिएन, अर्थमन्त्रीभन्दा म ठुलो अथवा संसदभन्दा म ठुलो भनेर उहाँले स्ट्याटस लेखिदिनु भयो। नबुझ्ने मान्छेहरू लौ भोलिबाट नै लागु हुन्छ यो, लौ यो त लागु नै भइहाल्यो भनेर चाहिँ उफ्रिराखेका छन्। तर त्यो सम्भव छैन। तपाईँ विचार गर्न सक्नुहुन्छ, तपाईँ जहाँ जहाँ कारोबार गर्नुहुन्छ त्यो 3% कर लागेका शिक्षा र स्वास्थ्यमा तपाईँ आफै चेक गर्नको लागि भोलि जानु होला, त्यहाँ तपाईँलाई कर लिन्छ। त्यसरी फिर्ता हुँदैन। बाहिर निर्णय हुनुपर्छ, त्यो निर्णयको चाहिँ प्रति माथिबाट तलसम्म आउनुपर्छ, त्यसपछि मात्रै त्यो कार्यान्वयन हुन्छ। उहाँले स्ट्याटस लेखेको भरमा चाहिँ कार्यान्वयन हुँदैन। तर एउटा के अनुमान चाहिँ गर्न सकिन्छ भने अब सरकार यो निर्णयबाट चाहिँ ब्याक सरेछ। यद्यपि कति यत्तिका निर्णय ल्याउँदाखेरि सरकारवालाहरू जस्तै शिक्षासँग सम्बन्धित र स्वास्थ्यसँग सम्बन्धित मान्छेहरूसँग सल्लाह गरेर ल्याउन पाएको भए यो स्थिति आउने नै थिएन। उहाँहरूले चाहिँ दुई तिहाईको दम्बमा जे गरे पनि हामीले हुन्छ भन्ने ढङ्गले कोहीसँग सल्लाह नगरी लिएर आउनुभयो। किनभने यो चाहिँ त तपाईँको जनताको बाँच्न पाउने अधिकार, मौलिक अधिकार भन्छौँ हामी, मौलिक अधिकारमा पनि कर लगाएर त पहिले बिगारेको थियो, त्यही सुध्रिनु पर्थ्यो। अब भलै केही छैन, तपाईँ हाम्रो दबाबले पनि सुध्रिन खोज्नु आफैमा राम्रो कुरा हो, तर यो प्रक्रिया चाहिँ मिलेन, कानुनी प्रक्रिया चाहिँ यो होइन।
कानुनी प्रक्रिया चाहिँ के हुन सक्छ? कहिलेदेखि त्यो आज प्रधानमन्त्रीज्यूले घोषणा गर्नुभएको कर छुटको व्यवस्था चाहिँ आम नागरिकले छुट पायौँ भन्ने गरी वा त्यो अतिरिक्त कर तिर्नु परेन भन्ने गरीको प्रत्याभूति हुन सक्छ?
यस्तो हुन्छ क्या, त्यो त अब प्रधानमन्त्रीले फुल क्याबिनेट बोलाएर त्यो क्याबिनेटमा बसेर क्याबिनेटले निर्णय गरेर सरकारले फिर्ता लियो यो अथवा स्थगित गरो भनौँ न, फिर्ता लियो भन्दा पनि स्थगित गरो भन्ने निर्णय गरेर त्यो निर्णयको कपी तल पठाएर तल आइसकिसकेपछि मात्रै त्यो कार्यान्वयन।